डाक्टर महाबिर पुनजीलाई आमन्त्रित गरेका छौँ। उहाँले लेख्नुभएको आफ्नै आत्मकथाको बुक आज हामीले लिन चाहने सम्पूर्ण इच्छुक कर्मचारीहरूलाई हामीले यहाँ आमन्त्रित गरेका छौँ र हामी अब त्यो कार्यक्रमलाई के अरे निरन्तरता दिँदै अगाडि बढ्नलाई चाहिँ सबभन्दा पहिले म हाम्रो अस्पतालका संस्थापक अर्थात् सिइओ डाक्टर विजय गौतम सरलाई खादा उदाई डाक्टर पुनलाई welcome गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो बुक लिएर उहाँको आत्मकथाको बुक अध्ययन गरेर हामी प्रेरणा र एक किसिमको त्यो औजार कारखाना खोल्नलाई हुने सहयोग गर्न आज हामी यहाँ सबै उपस्थित छौँ। अब त्यही कार्यक्रमलाई निरन्तरता दिँदै म चाहिँ डाक्टर महाबिर पुनलाई दुई शब्द यहाँनिर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद डाक्टर साहब। तपाईँहरूले आफ्नो अस्पतालमा मलाई निमन्त्रणा गर्नुभयो। निमन्त्रणा गरेको ठाउँमा चाहिँ एकदम हामी दौडिँदै आउँछौँ जहाँ पनि है। त्यसको लागि फेरि यहाँ अस्पतालमा अरू स्टाफहरू ले पनि यो किताब किन्नको लागि निकै इन्ट्रेस्ट देखाए जस्तो देखियो। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब किताब बेच्नुभन्दा पहिला यो किताब किन बेचिएको हो, के को लागि बेचिएको हो, यसको उद्देश्य के छ भन्ने म चाहिँ के अरे छोटकरीमा बताउन चाहन्छु। र अब यो किताब बेच्ने जुन अभियान छ, बाहिरबाट हेर्दाखेरि किताब बेचेको जस्तो छ र कारखाना चलाउने हो रे, कारखाना चल्छ कि चल्दैन, अब गाह्रै छ भन्ने किसिमको हल्लाहरू बाहिरतिर चलिरहन्छ। किनभने नेपालमा मात्र होइन, संसारमा कसैले पनि किताब बेचेर कारखाना चलाएकै छैन। त्यो कहीँ नभएको चाहिँ कुरो, अब विश्वासै नलाग्ने कुरो, त्यस्तो कुराहरू सुन्नमा आउँछ। र यो कारखाना चलाउनलाई हामीले साह्रै रहर गरेर चलाउनु पर्यो भनेर सरकारलाई के अरे अनुमति मागेर, सरकारलाई चाहिँ एकदमै अनुरोध गरेर अनुमति मागेर यो कारखाना चलाउन खोजेको पनि होइन, रहर पनि थिएन। अनि यो कारखाना चलाउनु पर्ला भनेर जिन्दगीमा सोचेको पनि थिएन। तर एउटा परिस्थिति आइपर्यो, सरकारले आफैले अनुरोध गर्यो, हामी मद्दत गर्छौँ, तपाईँ चलाइदिनुहोस्, प्राविधिक कुरा हो, तपाईँहरू प्राविधिक कुरा सक्नुहुन्छ भनेपछि हामीले प्राविधिक सहयोग दिने भनेको हो। प्राविधिक सहयोग दिने भनेको कारखाना चलाउनलाई त्यो मर्मतसम्म गरिदिने, चलाइदिने भन्नेसम्म त्यति काम चाहिँ हाम्रो भयो, जिम्मा चाहिँ हाम्रो थियो, सम्झौता भयो। तर पैसा चाहिँ सरकारले दिने भनेको। तर पछि गएर सरकारले कुरा बदल्यो, अब के दिमागमा आयो कुरा बदल्यो, अब यस्तै छ होइन सरकारी काम। त्यस कारणले हामीले सरकारले पछि चाहिँ सहयोग नदिने भन्ने कुरो एकदमै स्पष्टै भइसकेपछि अब त्यसको लागि चाहिँ निकासा खोजियो। निकासा खोज्दाखेरि यो किताब लेख्ने एउटा आइडिया आयो, यो किताब लेखेर बेचेर हिँड्दैछ। अब यसरी हिँडेको आज 345 दिन भयो हिँडेको पनि आज। र अब 40वटा जिल्ला, यो 41औँ जिल्लामा छौँ। यो हो एउटा छोटकरी उदाहरण। अब जेसुकै होस्, पहिलाको कुरा पहिल्यै भइहाल्यो, तर उद्देश्य चाहिँ कारखाना चलाउने। र अहिलेसम्म 1,75,000 जति यो किताब बेचिसकेर 9-10 करोड रुपियाँ जति जम्मा गरेर अहिले कारखाना पनि चलाइरहेको छ। किनभने मर्मत गर्ने र नयाँ मसिनहरू थप्ने कामहरू गरेर गर्दैछ, नयाँ मसिनहरू थप्दैछ, मर्मत भइसक्यो। अब स्याम्पल औजारको विभिन्न औजारहरूको स्याम्पल बनाएर त्यसको टेस्टिङहरू भइरहेको छ। अब कारखाना त चलिरहेछ। एउटा उद्देश्य चाहिँ कारखाना चलाउने। किन कारखाना चलाउनलाई यसरी चाहिँ के अरे लागि परेको भन्ने एउटा उदाहरण। यसको कारण चाहिँ के छ त भन्दाखेरि यो कारखाना चलाएर किसानहरूको सेवा गर्ने भनेको छु मैले।
यो कारखाना चलाउने काम चाहिँ पूर्ण रूपमा समाज सेवाको काम हो। यो समाज सेवाको रूपमा हामीले लिएका छौँ। सेवा गर्ने, किसानहरूको सेवा गर्ने, यसबाट कुनै नाफा खाने भन्ने छैन हामीलाई। किनभने हामी नाफा खाएर कारखाना चलाएर ठेक्कामा लिजमा कारखाना लिएर अनि सरकारलाई लिज बुझाएर बाँकी पैसा हामीले खाने भन्ने हिसाबमा चलेको होइन। यो सबै कारखाना सरकारकै हो, सरकारकै कारखाना चलाइदिने हो। अब थोरै चाहिँ एकदमै के अरे सस्तोमा, सकेसम्म सस्तोमा मूल्यमा चाहिँ औजारहरू उत्पादन गरेर किसानहरूलाई सहयोग गर्ने भन्ने हो। त्यस कारणले नाफा खाने उद्देश्य नभएको हुनाले, धेरै नाफा खाने उद्देश्य नभएको हुनाले यो चाहिँ पूर्ण रूपमा समाजसेवाको हो काम हो। र फेरि हामीले राष्ट्रिय आविष्कार केन्द्रले यो काम गरे बापत यति पर्सेन्ट चाहिँ हामीले राख्ने भन्ने पनि हुँदैन। यहाँ चाहिँ यो सबै कारखाना जे जति हुन्छ त्यो सरकारकै हुन्छ। सरकारले एक पैसा नहाले पनि सबै सरकारको हुन्छ। यो सबै समाजसेवाको काम हो। अब यसमा यो त एउटा उद्देश्य हो। कारखाना चलिरहेछ, अहिले पनि चलिरहेछ होइन, अहिले स्याम्पलहरू बनाएर टेस्टिङहरू गरिरहेछ, उत्पादन हुन्छ। अब त्यो भन्दा अर्को ठुलो उद्देश्य, यो कारखाना चलाउने उद्देश्यलाई मैले सानो उद्देश्य भनेर भनेको छु। यो सानो उद्देश्य हो, एउटा कारखाना चल्छ। त्योभन्दा ठुलो उद्देश्य के छ त भन्दाखेरि मैले यो किताब युवाहरूलाई प्रेरणा दिनको लागि, युवाहरूलाई प्रेरणा प्रोत्साहन दिनको लागि, अहिले हाम्रो नेपालको युवाहरू र युवाको अभिभावकहरूलाई चाहिँ अलिकति प्रेरणा प्रोत्साहन दिनको लागि चाहिँ यो किताब लेखेको छु। मैले कुनै साहित्य लेखेको होइन, कुनै ठुलो ग्रन्थ लेखेको होइन, महाकाव्य केही लेखेको होइन, अनि ठुला ठुला विद्वानहरूको लागि भनेर लेखेको पनि होइन। विद्वानहरूले मेरो किताब पढेर यहाँ चाहिँ अनेक विश्लेषण गरेर होइन, के के गरेर टिका टिप्पणी गर्लान् होइन, मैले भनेको कुराहरू त्यो केही त्यो सोचाइमा लेखेको होइन। यो त युवाहरूलाई, विद्यार्थीहरूलाई, स्कुलदेखि कलेजसम्मको विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको छ यो किताब। 5 कक्षादेखि माथिकोले पढे हुन्छ यो। 5 कक्षासम्म त के अरे राम्रै नेपाली पढ्न त सिकेको हुन्छ। अनि त्यो विद्यार्थीहरूलाई लक्ष्य गरेर किन लेखेको हो भने यो किताब पढेर विद्यार्थीहरूले प्रेरणा लियोस्, सानो कक्षाको विद्यार्थीहरूले प्रेरणा लिँदै गओस्, अनि अलि ठुलो कक्षाको विद्यार्थीहरू जब क्याम्पससम्म पुगिसकेका हुन्छन् त्यो विद्यार्थीहरूले यो प्रेरणा पाएर यसबाट सङ्घर्ष गर्न सिकुन्। यो किताबबाट सङ्घर्ष गर्ने प्रेरणा दिन खोजेको हो खास गरी। किनभने मैले विद्यार्थीहरूलाई भनिरहेको कुरा, युवाहरूलाई भनिरहेको कुरा के छ भने अब जबसम्म विद्यार्थी जीवन चाहिँ हुन्छ तबसम्म चाहिँ सबै आनन्दै हुन्छ। किनभने नेपालको विद्यार्थीहरूले आफूले कमाउनु पर्दैन, आउबाउले कमाएको पैसाले पढ्ने हो। आउबाउले चाहिँ के अरे दुःख गरेर पैसा कमाउँछन्, विद्यार्थीहरूले मजा गर्ने हो, रमाइलो गर्ने हो, पढ्ने हो। तर जब पढाइ सिद्धिन्छ, त्यही कुरा भनिरहेको छु युवाहरूलाई, जब पढाइ सिद्धिन्छ उनीहरूले आफैले कमाउनु पर्ने हुन्छ। कमाउनु चाहिँ नेपालमा सजिलो छैन, किनभने रोजगारी छैन, भने जस्तो रोजगारी पाउँदै पाउँदैन। कोही कोही भाग्यमानीले अथवा आफ्नो मान्छे भएकोले पाउला भने जस्तो जागिर, नत्र आम जनताले भने जस्तो जागिर त पाउँदै पाउँदैन। नभएपछि अनेकौँ हन्ड्रेड ठक्कर खानुपर्ने हुन्छ, बल्ल जिन्दगी सुरु हुन्छ पढाइ सिद्धिएपछि। अनि जिन्दगी सुरु हुन्छ र हन्ड्रेड ठक्कर खान्छ, अनेकौँ मनले आँटेको कुराहरू पुग्दै पुग्दैन, अनि युवाहरू निराशा हुन्छ। अब निराशाको स्थितिमा उनीहरूलाई अलिकति हौसला दिने, प्रेरणा दिनको लागि त्यस्ता निराशामा पुगिसकेकाहरूलाई अथवा पुग्नुभन्दा पहिला, निराशाको स्थितिमा पुग्नुभन्दा पहिला नै उनीहरूलाई केही न केही उनीहरूको मन दह्रो होस्, आँटिलो हुन् उनीहरू र समस्यासँग जुझ्ने क्षमता उनीहरूको बढोस् भन्ने उद्देश्यले मैले मेरो आफ्नै उदाहरण दिएको छु, सिर्फ एक्जाम्पल मात्र दिएको छु, उनीहरूलाई उपदेश दिएको छैन, उपदेश दिएको छैन। हुन्छ नि कुनै कुनै यस्तो किताबहरूमा युवाहरूलाई धनी बन्नलाई के के गर्ने भनेर उपदेशहरू दिएको हुन्छ नि मानिसहरूले, हैन? अब त्यस्तै मैले उपदेश दिएको छैन, मैले मेरो जीवनमा मैले यस्तो यस्तो चिजहरू बेहोरे, दुःखका कुराहरू, यस्तो यस्तो समस्याका कुराहरू, सोच्दै नसोचेको कुराहरू जीवनमा आइपर्छ। त्यो आउँदाखेरि के गर्ने, के गरेँ मैले, र मैले जीवनमा सपनाहरू देखेँ, यस्तो ठुलो ठुलो सपनाहरू देखेँ, र त्यो सपनाहरूलाई पुरा गर्नको लागि मैले कस्तो कस्तो चाहिँ प्रयासहरू गरेँ, प्रयास गर्दाखेरि कस्ता कस्ता कुराहरू सफल भए, कस्ता कस्ता कुराहरू असफल भए, हैन, किन असफल भए, त्यो सबै कुराहरू मेरो आफ्नो जीवनीको कथा लेखेको छु। यो कथासँग अरूको जीवनीको कथा मिल्न सक्दैन, मिल्दैन पनि कसैको पनि। तर यो कथा पढेर उनीहरूलाई के एउटा प्रेरणा मिल्छ भने कठिन परिस्थितिमा चाहिँ हरेस खानु हुँदो रहेछ। कठिन परिस्थिति समस्या आयो भने डराएर पछि हट्नु हुँदो रहेछ। अगाडि बढ्नको लागि दिमाग प्रयोग गर्नुपर्ने रहेछ र दिमाग प्रयोग गरेर अनि अगाडि बढ्यो भने, उपायहरू निकाल्दै अगाडि बढ्दै बढ्दै गयो भने केही न केही त हुने रहेछ त भन्ने कुरोको एउटा प्रेरणा दिनको लागि युवाहरूलाई लेखेको हो र युवाहरूको सोचाइ परिवर्तन गर्न प्रयास गरेको हो यो चाहिँ, यो किताबमा को मार्फत। अब कतिको सोचाइ परिवर्तन हुन्छ थाहा छैन, तर धेरैको नभए पनि केही मानिस, केही युवाहरूको 1-2 हजार, 2-3 हजार युवाहरूले यो किताब पढेर आफ्नो सोचाइ परिवर्तन गरेर मैले जस्तै जीवनमा सङ्घर्ष गर्न गऱ्यो भने धेरै उपलब्धि हुन्छ, ठुलो उपलब्धि हुन्छ। त्यस कारणले यो किताब युवाहरूले पढ्नुहोस् भन्ने कुरो चाहिँ हो। दोस्रो ठुलो उद्देश्य भनेको त्यही हो, युवाहरूको सोचाइ परिवर्तन गर्ने भयो भने नेपाल चाहिँ परिवर्तन हुन सम्भव छ, नत्र भने नेपाल परिवर्तन हुँदैन युवाहरूले सोचाइ परिवर्तन गरेन भने भन्ने किसिमको यो चाहिँ मेरो कहानी हो। अब तपाईँहरूले अब जो जसले किन्ने हुन्छ, मैले के भन्छु भने अब कोहीले खोजेर पनि किन्न पाएको छैन होला, कोहीले अब पढ्न चाहेर पनि पढ्न पाएको छैन होला। तपाईँहरूले जो जसले किन्नुहुन्छ किनेर आफूले मात्रै किनेर मैले पढिसकेँ भनेर चाहिँ सिरानमुनि नराख्नु होला। यो चाहिँ आफूले पढेर अरू अरूलाई पनि पढ्न दिने र अनि उनीहरूलाई पनि त्यो पढेर फेरि अर्कोलाई दे भनेर यस किसिमले धेरैभन्दा धेरै युवाहरूको माझमा यो किताब जाओस् भन्ने चाहिँ मेरो चाहिँ एउटा इच्छा छ। अब इच्छा कति पुरा हुन्छ त्यो थाहा छैन। यही हो मुख्य उद्देश्य। यो एउटा अभियान हो, एउटा अनौठो परिस्थितिमा उब्जिएको अभियान हो, तर गर्यो भने हुन्छ भन्ने एउटा प्रेरणा दिनलाई गरे हो। जस्तो उदाहरणको लागि म भन्छु, यो कृषि औजार कारखाना चलाउने मैले सपनामा पनि देखेको छैन। भाइ बहिनीहरूलाई एउटा उदाहरण है, आफ्नो जीवनमा सोच्दै नसोचेको कुरा पनि आइपर्छ भन्ने उदाहरण अहिलेकै ताजा उदाहरण हो क्या। सोच्दै सोचेको थिएन मैले जीवनमा उदाहरण यस्तो कारखाना चलाउँछु भनेर। न मैले जीवनमा गएर कहीँ कारखानामा गएर काम गरेको छु, न त मैले जीवनमा कुनै कारखाना चलाएको छु। दिमागमै हुँदैन नि त कारखाना चलाउने भन्ने, तर आइपर्यो, सरकारले झुक्क्याइहाल्यो हामीलाई, होइन? अब के गर्ने, झुक्क्यायो भनेर सरकारलाई गाली गर्दै भागेर त केही फाइदा छैन, केही उपलब्धि हुँदैन। झुक्क्याए पनि त हामी अगाडि बढ्नु, हामी त मरेको छैन नि त, अब त मर्दको छोरा हो नि भन्ने किसिमले आँट गरेको हो यो चाहिँ। नत्र भने म कहाँ कारखाना चलाउने मान्छे हो, न त मसँग पैसा छ, एक पैसा एक रुपियाँ छैन। मैले जिन्दगीमा पैसा नकमाएको, मैले यो अमेरिकाबाट फर्केर पढेर फर्केको 32 वर्ष पुगेर 33 वर्ष पनि लगाइसक्यो। 32 वर्षसम्म एक रुपियाँ पनि कमाएको छैन मैले जिन्दगीमा, कसैको जागिर खाएको छैन, अनि केही व्यापार व्यवसाय केही गरेको छैन, अनि कसले मलाई पैसा दिन्छ र अनि मेरो एक रुपियाँ कमाइ हुन्छ? एक रुपियाँ पनि कमाइ नभएको मान्छेले कारखाना चलाउँछु भनेको छ। पैसा नभए पनि आइडिया त भयो भने हुन्थ्यो नि, आइडिया पनि छैन हेर्नुहोस्। किनभने जिन्दगीमा त्यो कारखानामा पसेर मैले एउटा रेन्ची नट बोल्टो पनि खोलेको छैन।
तै पनि त आँट गरेको हो। यस्तो यस्तो आँट गरेर यस्तै चलिरहेछ भने भाइ बहिनीहरू पनि जीवनमा कुनै न कुनै त्यस्तो परिस्थिति आउला, कुनै त्यस्तो पर्ला, कुनै न कुनै कुराहरू यो जानेको छैन, मसँग पैसा छैन भनेर पछि नहट्नु भने क्या मैले त्यो प्रेरणा दिन खोजेको हो। यहाँ म अमेरिका पढ्न जान्छु भनेर मैले जिन्दगीमा सोचेको पनि थिएन। म त एउटा शिक्षकको रूपमा काम गरिरहेको थिएँ चितवनमा। 13 वर्ष भइसकेको थियो शिक्षक भएको पनि। अब 7 वर्ष गरेको भए पेन्सन पाएको। अनि अचानक त्यो घटना लामो छ, त्यो छोटो म भन्न चाहन्न। अचानक सोच्दै नसोचेको कुरा जिन्दगीमा अमेरिका गएर पढौँला भनेर सोच्दै नसोचेको कुरा पनि परिस्थिति त्यस्तो पर्यो होइन। टर्निङ पोइन्ट्सहरू आउँछ जिन्दगीमा, अनि त्यस्तो टर्निङ पोइन्ट्सहरूमा मान्छे रोकिन्छ क्या। कुनै टर्निङ पोइन्ट्स आयो भने मान्छे अलिकति उनीहरूलाई हताश हुन्छ, निराशा हुन्छ अनि रोकिन्छ टर्निङ पोइन्टमा। टर्निङ पोइन्टमा रोकिनु हुँदैन। टर्निङ पोइन्ट आयो भने टर्निङ पोइन्ट जता घुम्छ त्यता डुब्नु पर्छ। त्यही हो मेरो टर्निङ पोइन्ट भनेको। जिन्दगीमा सोच्दै नसोचेको कुरा अमेरिका पढ्न जाने कुरो आयो गयो। अनि नेपाल आएर मैले यस्तो समाजसेवाहरू गरौँला भन्ने मलाई केही आइडिया थिएन। नेपाल आयो अनि यसो घुम्दै जाँदाखेरि कता कता के के गरेर फेरि फसियो, समाजसेवामा फसियो, गाउँ गाउँमा के के गर्न फसियो। त्यो पनि सोचेकै थिएन। म त पढेर अमेरिकामा पढेर अनि नेपालमा एक दुई वर्ष, एक वर्ष जति यसो घुमौँ, रेस्ट गरौँ भनेर, रिल्याक्स गरौँ भनेर आएको मान्छे। कता कता टर्निङ पोइन्ट्स आएर फेरि यतै फसियो। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था यसरी घुम्दै नेपालमा घुमेर समाजसेवा गर्दै जाँदाखेरि मैले के देखेँ भने नेपाल किन गरिब भएको रहेछ त भन्ने कुरा अनुभव गरेँ। त्यहाँ किताबमा लेखेको छु। नेपाल गरिब हुने कारण खोज्न थालेँ मैले। नेपालमा रोजगारी नभएर किन मान्छे अरबदेखि कोरियादेखि धाउन परिरहेछ त? गाउँघर किन खाली भयो? युवाहरू सबैलाई थाहा छ, गाउँघर खाली भयो भन्ने कुरा त सबैलाई थाहा छ, तर किन खाली भयो भनेर त कसैले सोचेको छैन। सोचेर पनि त्यसको समाधान के हो त? समाधान खोजेर कसैले खोजेको छैन नि। मलाई पनि त्यही कुराले हिट गर्यो कि गाउँघरमा डुल्दाखेरि युवा त एउटा पनि छैन गाउँघरमा। अब युवाहरूलाई रोक्नको लागि कसरी रोक्ने, किन खाली भयो, त्यसलाई कसरी रोक्ने उपाय के छ, त्यो खोज्दै जाँदाखेरि मैले के थाहा पाएँ भने इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र जस्तो केन्द्रहरू नभएर नेपालमा इनोभेसन नभएर युवाहरू, ट्यालेन्टेड मान्छेहरू, क्रिएटिभ मान्छेहरूलाई नेपालमा बसेर उनीहरूले कुनै कुराको रिसर्च इनोभेसन गर्ने, उनीहरू चाहिँ इन्टरप्रेनर बन्ने किसिमको वातावरण नभएर नेपालमा चाहिँ औद्योगिक विकास नभएको रहेछ, रोजगारीको सिर्जना नभएको रहेछ। त्यस कारणले देशमा नै रोजगारी सिर्जना गर्नको लागि पहिला कुरा पहिलो कदम कहाँबाट सुरु गर्नुपर्ने रहेछ? इनोभेसन सेन्टरबाट सुरु गर्नुपर्ने रहेछ। इनोभेसन सेन्टर खोल्यो भनेर खोलेर त्यसमा इनोभेटिभ क्रिएटिभ मान्छेहरूलाई रिसर्च इनोभेसन गर्ने मौका दियो भने उनीहरूको दिमागबाट केही न केही कुराहरू आउँदो रहेछ र त्यो कुराले चाहिँ उनीहरूले चाहिँ इन्टरप्रेनर बनेर, उद्यमी बनेर अनि उनीहरूले रोजगारी सिर्जना गर्दो र देशमा नै उद्योग धन्दाहरू बन्न थाले, रोजगारी सिर्जना गर्यो भने देशको इकोनोमी बढ्दो रहेछ भन्ने कुरो बल्ल त्यो पहाडतिर घुम्दा घुम्दा थाहा भयो मलाई। त्यो अमेरिकामा पढेर थाहा भएको होइन त्यो कुरो। यसरी इनोभेसन सेन्टर खोल्ने दिमाग त आयो, यसो खोल्यो भने हुने रहेछ भनेर। अब खोल्नलाई त फेरि चाहियो पैसा। हेर्नुहोस्, इनोभेसन सेन्टर खोल्ने भनेको चानचुने मान्छेले खोल्दै खोल्दैन क्या, कि ठुलो ठुलो प्राइभेट कम्पनीहरूले खोल्छ, उनीहरूको आफ्नै इनोभेसन सेन्टर हुन्छ, कि चाहिँ गभर्मेन्टले खोल्छ, गभर्मेन्टले इनोभेसन सेन्टरहरू खोलेर गरेको हुन्छ कि युनिभर्सिटीहरूमा। न त नेपालको युनिभर्सिटीहरूमा कुनै इनोभेसन सेन्टर छ, न त गभर्मेन्टले खोलेको छ, न त कुनै उद्योगपतिहरू त्यो उद्योग धन्दा गर्नेहरूले इनोभेसन सेन्टर खोलेको छ, कसैले पनि खोलेको छैन रहेछ देखियो। अनि चाहिँ बल्ल इनोभेसन सेन्टर खोल्नुपर्ने रहेछ भनेर लाग्दा लाग्दा अब कसरी खोल्ने, आफूसँग एक रुपियाँ छैन, एक पैसा छैन, त्यही पनि इनोभेसन सेन्टर खोल्ने जसरी पनि खोल्ने भनेर लाग्दा लाग्दा केही नभए पनि 9-10 वर्षसम्म लागि परेपछि बल्ल इनोभेसन सेन्टर खोल्न सकिया हो। त्यो पनि कोही दातालाई मागेर, दाताले नदिने भन्ने कुरा प्रष्टै भइसकेर अब जसरी हुन्छ खोल्ने भनेर खोल्यो। पैसा नभएको मान्छेले कसरी इनोभेसन सेन्टर खोल्यो, होइन? इनोभेसन सेन्टर चलाउने आइडिया पनि हुनु पर्यो क्या, फेरि आइडिया पनि त छैन नि। अमेरिका पढेको उही के अरे युनिभर्सिटीको पढाइ हो, उस्तै हो, त्यहाँ पनि अलिअलि फरक हुन्छ। अब त्यो युनिभर्सिटीमा पढ्यो भन्दैमा इनोभेसन सेन्टर कसरी चलाउने थाहा हुन्छ? थाहा हुँदैन। त्यो थाहा नभएको कुरा हो इनोभेसन सेन्टर चलाएको कुरा त। यो कारखाना चलाउने पनि थाहा नभएको कुरा हो। त्यस्ता किसिमका कथाहरू मैले किन लेखेको हो भने, पैसा कुनै कुरा गर्न चाहने हो भने पैसा र के अरे पैसाले चाहिँ छेक्दैन, आइडियाले पनि छेक्दैन। आइडिया भन्ने कुरा त सोच्दै गयो भने आउँछ क्या, कुनै कुरा थाहा नै छैन तर सोच्दै जाने हो भने आइडिया त आउँछ। जस्तो मैले भने यो कारखाना चलाउने मलाई आइडिया नै थिएन त, अहिले त आइडियाहरू आउँदैछ नि बिस्तारै बिस्तार। भर्खर मैले के भनेको छु, भर्खर प्राइमेरी स्कुलमा छु भनेको छु मैले चाहिँ, होइन? प्राइमेरी स्कुलको कुराहरू सिक्दैछौँ, अब सिक्दै जाउँला नि त। इनोभेसन सेन्टर पनि त्यही हो, अलिअलि चलाउँदैछ, सिक्दैछ त्यहाँ, त्यो चाहिँ अलि धेरै वर्ष भयो र अलि त्योभन्दा अलिकति आइडिया आएको छ। यस्ता कुराहरू मैले युवाहरूलाई लक्ष्य गरेर लेखेको हो। त्यो भएर युवाहरूले पढ्नुहोस् र पढेकोले चाहिँ अरूलाई पढ्न लगाउनुहोस् र युवाहरूको सोचाइ परिवर्तन होस् भन्ने उद्देश्य हो। ल, अब यहाँभन्दा धेरै भाषण गर्नु हुँदैन, फेरि निद्रा आउँछ। ल।
उहाँले धेरै राम्रो कुरा गर्नुभयो, अन्टरप्रेनरसिपको कुरा, इन्डस्ट्रियलिस्टको कुरा, त्यसै गरी उहाँबाट लिन सकिने प्रेरणाको कुराहरू छन्। ती सबै कुरा हामीले यो किताब अध्ययन गर्दै पाउनेछौँ। अब कार्यक्रमलाई निरन्तरता दिँदै म यो स्वतन्त्र नागरिक समाज इटहरीका संयोजक डेराज गुरुङ र अभियन्ता शीतल लिम्बू, ओम लिम्बू, विशाल राई, दुर्गा बहादुर गुरुङ, उर्मिला गुरुङ र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले इटहरी नगरपालिका भित्रका किताब बिक्रीका लागि धेरै सहयोग गर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पुनः एकचोटि ताली बजाइदिएर उहाँलाई धन्यवाद छ।
त्यसै गरी अब ढिलो नगर्दै हामी अब किताब लिने कार्यक्रमतिर लागौँ र किताब लिने कार्यक्रम एक एक गरी पालो गर्दै आउँदै सुरु गरौँ हामी।
ल अहिले चाहिँ हामी इटहरी 4 को मिलन चोक सुनसरी नेपालमा यहाँ चाहिँ नब दृस्टि आई हस्पिटलले चाहिँ कार्यक्रम राख्नु भएको ठाउँमा चाहिँ हामी हाम्रो इटहरीका स्वतन्त्र नागरिक समाजका र हाम्रो डाक्टर महाबिन पुनको अभियान चाहिँ लिएर हामी यहाँनिर उपस्थित भइसकेका छौँ र सम्पूर्ण कुराहरू पनि तपाईँहरूले हाम्रो डाक्टर महाबिन पुनले सरले बताइसक्नु भएको छ। र अन्तिममा अब चाहिँ किताब या डाक्टर महाबिन पुनको आत्मा किताबलाई वितरण कार्यक्रम रहेको छ। र तपाईँहरूले देखिहाल्नुभयो होला अहिले चाहिँ हाम्रो डाक्टर महाबिन पुन सर चाहिँ इटहरी 4 को मिलन चोकको छेउमा यो नब दृस्टि आई हस्पिटलमा चाहिँ हुनुहुन्छ। अहिले चाहिँ यहाँनिर यहाँको नवज्योति आई हस्पिटलका टिमले चाहिँ हाम्रो डाक्टर महाबिन पुनको अभियानलाई चाहिँ बोलाएर चाहिँ कार्यक्रम राख्नु भएको कुरा पनि तपाईँहरूले सुनिसक्नुभयो। र सम्पूर्ण हाम्रो इटहरी आई दृष्टि नब दृस्टि आई हस्पिटलका टिमलाई, यहाँको सम्पूर्ण संस्थालाई चाहिँ हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अहिले चाहिँ किताब वितरण कार्यक्रम रहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु।
यता आउनु राम्रो उज्यालो फोटोको लागि।
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो चाहिँ अहिले नब दृस्टि आई हस्पिटल इटहरी 4 रहेको यहाँको टिम संस्थाले चाहिँ हामीलाई बोलाएर यसरी डाक्टर महाबिर पुनको अभियानलाई साथ सपोर्ट गरेर उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अहिले चाहिँ हाम्रो पुस्तक वितरण कार्यक्रम साथसाथै फोटो खिचिरहनु भएको छ। विशेष गरी हाम्रो मेरो भाइ हुनुहुन्छ, उहाँ पनि यस संस्थामा जोडिनु भएको रहेछ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो अभियान टिमले नै। र उहाँ चाहिँ अहिले क्यामराम्यान हुनुहुँदो रहेछ, एकदम उहाँको ड्युटी नै क्यामराम्यान रहेछ यहाँनिर चाहिँ।
यता हेर्नु,
क्यामराम्यान भयो।
यता हेर्नु।
ल अहिले चाहिँ हामी यहाँनिर पुस्तक वितरण कार्यक्रममा छौँ। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिनले चाहिँ आफ्नो आत्मा किताब चाहिँ बेचिरहनु भएको छ। वीरगन्जमा रहेको कृषि औजार कल कारखानालाई सञ्चालनमा ल्याउनको लागि उहाँले चाहिँ नेपालकै 70 जिल्लामा चाहिँ उहाँको अभियान लिएर हिँड्ने क्रममा आज चाहिँ सुनसरी जिल्लामा आइसक्नु भएको छ र हामी चाहिँ अहिले इटहरीमा छौँ र इटहरीको पनि नब दृस्टि आई अस्पतालमा छौँ अहिले चाहिँ। र सम्पूर्ण जति पनि हेर्नुहुन्छ सम्पूर्णले साथ सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छौँ भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु र फेरि पनि तपाईँहरूमा म ताजा अपडेट लिएर आउनेछु नै र वेट गरिदिनु होला। सुनसरी जति पनि इटहरीको म तपाईँहरूलाई अपडेट दिइरहनेछु भन्दै आज चाहिँ म तपाईँहरूमा छुटिन चाहन्छु। Bye bye, see you next video. Jay Itahari, Jay doctor महाबिर पुन।